जीबी राईले नै भन्नु पर्यो कि आफ्नो स्थिति के छ। अब हामीले अनुमान गरेर बेकारमा फेरि पक्राउ खाने खेल मात्रै होला। त्यस कारणले मैले पनि जीबी राईको बारेमा त्यो भनेको होइन। मैले के भनेको भने जीबी राईलाई पक्रेर किन ल्याइँदैन भनेर साथीहरूले सोधे। अब जीबी राई विदेशमा भएन पक्रेर लिएर आउने, कहाँ छन् त जीबी राई भन्ने कुरा मैले गरेको थिएँ। अब अहिले पछिल्लो अपडेट चाहिँ के छ भने अन्तर्राष्ट्रिय विमानस्थलमा जीबी राई भित्रिएको तथ्याङ्क छ, बाहिरिएको सूचना छैन। भनेपछि कहाँ छन् त जीबी राई? होइन, त्यो देखियो नि त, आएको तथ्याङ्क छ रे, यही त हो, यति त हो बिचरा। यो 2 वर्ष अगाडिको आएको तथ्याङ्क छ रे, गएको तथ्याङ्क छैन रे। म अनि मेयर, मेरा चेला प्रधानमन्त्री, म चाहिँ मेयर, मेरो डिमोसन गरिदिने भाइ। त्यसो भने भाइलाई म रिपोर्टरभन्दा तलको म त्यो ऋषि धमलावाला बनाइदिन्छु, हुने हो त? पक्राउ त सत्ताले गरिरहन्छ। पक्राउ गाली गर्यो, गाली नै गरेको हो कि आलोचना गरेको हो त्यो थाहा भएन। गाली गरेको हो भने गाली गर्नेलाई पनि म भन्छु गाली गर्नु भएन, आलोचना गरेको हो भने सरकारलाई पनि भन्छु आलोचना सुन्नु पर्यो, त्यतिको लागि लोकतन्त्र ल्याएको होला नि त। त्यसकारण अब गाली हो कि आलोचना हो त्यो मलाई थाहा भएन। गाली हो भने उहाँलाई म त्यसो नगर्नको लागि भन्छु, आलोचना हो भने सरकारलाई पनि उत्तेजित नहुनको लागि र धरपकड नगर्नको लागि भन्छु। किनभने उहाँहरूले जति पनि धरपकड गरेका छन् ती सब त व्यर्थ भयो नि त। अहिले 4-5 जना भिआइपी भन्नेहरूलाई उहाँहरूले पक्ड्नुभयो, थाम्न त सक्नु भएन। त्यस कारणले यो थाम्न नसक्ने खालको धरपकड बेकार हो। लोकतन्त्रमा प्रश्न उठाउन पाइन्छ मात्रै होइन, लोकतन्त्र ल्याएको नै प्रश्न र औँला उठाउनको लागि हो। औँला उठाउनेलाई धरपकड ठुलो कुरा होइन। अब अर्को पक्षलाई पनि म भन्छु, हाम्रो गाली गर्ने त बानी छ, त्यो चाहिँ गर्नु भएन। शिष्ट, आलोचनात्मक र जवाफदेहीपूर्ण प्रश्न तरिकाले प्रश्न उठाउने यो विधिमा जानु पर्यो। त्यो विधि होइन भने चाहिँ मेरो त्यसमा समर्थन छैन। त्यो विधि हो भने सरकारलाई म भन्न चाहन्छु यस्तो काम सरकारले पनि गर्नु हुँदैन।
ल डाक्टर साहब, अब तपाईँ विदेश जाँदै हुनुहुन्छ, खासमा के का लागि के यो समयमा विदेश जान लाग्नुभयो तपाईँ?
यो मेरो एउटा सानो गोष्ठी छ इस्तानबुलमा, टर्कीमा।
हजुर
त्यो गोष्ठीमा नेपालीहरूको पनि ठुलो सहभागिता, त्यसमा चाहिँ मलाई निम्तो थियो।
हजुर,
त्यसमा सहभागी हुने हिसाबले म होइन, गोष्ठीको उद्देश्य हुँदैन नि बाबु, गोष्ठी हुन्छ, त्यसमा चाहिँ नेपालको तर्फबाट नेपालीहरूले आयोजना गरेको कार्यक्रम हो।
यसको उद्देश्य चाहिँ के त? अब एक हप्ताको लागि रहेछ हजुरको टुर। हजुर,
त्यसमा एउटा बौद्धिकको हिसाबले सहभागिता हो। यसमा यो समय ऊ समय भन्ने हुँदैन, जुन आयोजना कार्यक्रम आयोजित हुन्छ त्यो अनुसार चाहिँ कुनै पनि कार्यक्रममा सहभागी भइन्छ, यसको अन्यथा उद्देश्य छैन।
विशेष गरी तपाईँका लागि देशका लागि उपलब्धि चाहिँ के हुन्छ त तपाईँको यो एक हप्ता टुरले?
यो त अब यसबाट उपलब्धि मिलाउने हो, किनभने देशको बारेमा, देशको अवस्थाको बारेमा, जनताको अवस्थाको बारेमा, यहाँको राजनीतिको बारेमा त्यहाँ जिज्ञासाहरू हुन्छन्। अब स्थानीय जो बौद्धिकहरू हुन्छन्, स्थानीय जुन बासिन्दाहरू हुन्छन्, उनीहरूको बिचमा चाहिँ मैत्रीपूर्ण आदान प्रदान हुन्छ। उनीहरूलाई हामीहरूले थाहा पाउँछौँ, हामीहरूलाई उनीहरूले थाहा पाउँछन्। यो दुनियाँ यसरी नै चलेको हुन्छ नि त।
हजुर,
अनि तपाईँलाई त के एम्बेसडर बनाएर पठाउनु लाग्यो अरे भनेर हल्ला छ त सरकारले नि।
हल्ला त हल्लै त हुन्छ नि, हल्ला त हल्ला होइन, या
जर्मन एम्बेसडर बनेर जाँदै हुनुहुन्छ।
होइन अमेरिकै भए पनि के भयो, तर हुनु पर्यो, हल्लामा पछाडि लाग्नु भएन।
ए भनेपछि यो दौडमा हुनुहुन्छ हजुर,
होइन, मलाई थाहा छैन, त्यो अहिले नै सुने मैले। अब पत्रकारले भनेपछि केही बुझेरै भन्दा हुन्,
भनेपछि सङ्केत राम्रो देखियो होइन?
होइन, त्यो पत्रकारले गरेको कुरा हो, हाम्रो कुरा होइन त्यो।
तपाईँ तयार हुनुहुन्छ कि नै एम्बेसडर बन्नको लागि?
होइन, मैले सोचेको छैन, किनभने नेपालमा पद प्रतिष्ठाको कुनै इज्जत प्रतिष्ठा केही पनि छैन। त्यसकारण मैले त्यही आफूलाई व्यक्तिगत रूपमा कुनै प्राथमिकतामा राखेको त्यो विषय होइन। तर अब राष्ट्रको लागि आवश्यक भयो, राष्ट्रले सम्झ्यो भने त्यसमा कृतज्ञ हुने भन्ने पन्छिने भन्ने कुरा त आएन।
भनेपछि यो सरकारले तपाईँलाई एम्बेसडरको रूपमा अगाडि बढायो भने तपाईँ तयार हुनुहुन्छ।
होइन, त्यो त के कुरा भएर अब, किनभने अब त्यो राज्यको कुरा हो, हामी यो राज्यका बासिन्दा हौँ, नागरिक हौँ। हाम्रो योग्यता पुग्यो र हाम्रो योग्यता अनुसार उनीहरूले अवसर दिन खोजे भने त्यसमा हामीले नाइनास्ती गर्ने भन्ने कुरा त सोच्नु पनि हुँदैन।
भनेपछि अहिले एउटा कार्यक्रमको लागि जाँदै हुनुहुन्छ हजुर, र पछि चाहिँ एम्बेसडरै बनेर जानु होला नि त अब त।
होइन, त्यस्तो हुँदैन। अब भाइहरू यहाँ एउटा मलाई सोध्न भनेर आउनु भएको छ, जाँदा जाँदै प्रेस काउन्सिलको नियुक्ति प्रेस काउन्सिलको सदस्य बनाइदियो भने नहुने भन्ने कुरा त आउँदैन होला। त्यस कारणले त्यो महत्त्वपूर्ण कुरा होइन। मैले लडेको चाहिँ मुख्य कुरा योग्यता क्रम अनुसार मान्छेको जे योग्यता र विज्ञता हुन्छ त्यो अनुसार मान्छेले अवसर पाउने परिपाटी यो देशमा भएन भन्नेमा मेरो द्वन्द्व हो। त्यो द्वन्द्व चाहिँ जारी नै छ। अब अहिलेको नयाँ सरकारले त्यो चिजलाई सम्बोधन गरिदियो भने म खुसी हुनेछु, त्यो म भएँ भइनँ भन्ने कुराले।
नयाँ सरकारको प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले तामझामका साथ इन्डियामा बोलाउँदै हुनुहुन्छ, के छ, के भन्नुहुन्छ हजुर?
अब यहाँ त नयाँ प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म काहीँ पनि भ्रमण नगर्ने भन्ने सुनेको थिएँ। भाइलाई कहाँबाट मोदी सूत्रबाट कहाँबाट आयो खबर हो?
बाहिर सामाजिक सञ्जालमा छताछुल्ल छ,
आम हल्ला छ नि,
यो जसरी प्रधानमन्त्री मोदीले चाहिँ बधाई दिने बेलै एउटा निम्तो पत्र दिनुभएको थियो, त्यही पत्र चाहिँ लगभग लगभग स्वीकृत भएको छ, अब सहमति भएको छ।
परराष्ट्र मन्त्रालयबाट आएको।
बालेन्द्र शाह जाने भनेर चाहिँ डेट चाहिँ फिक्स भएको छैन।
डेट फिक्स भएको छैन।
त्यही त हाम्रो प्रधानमन्त्रीको नीति चाहिँ 2 वर्ष काहीँ नजाने भन्ने थियो, नीति बदलिएछ के हो कुरो?
अब सङ्केत त्यही देखियो नि त।
त्यसो भने त्यो बुझ्नुपर्छ। मैले चाहिँ 2 वर्ष मैले त्यसमा धन्यवाद भनेको थिएँ प्रधानमन्त्रीलाई, किनभने यो देशमा चाहिँ नयाँ प्रधानमन्त्री आउने बित्तिकै पहिलो तीर्थाटन गरिहाल्ने भ्रमणको रूपमा, अनि लडाइँ केमा लड्ने भने चाइना जाने कि इन्डिया जाने, त्यो गर्दा गर्दै उसको पदावधि सिद्धिने र त्यो कुरा चाहिँ एउटा विवादको विषय मात्रै बन्ने आजसम्मको अभ्यास त्यो हो। त्यो सन्दर्भमा नवनियुक्त प्रधानमन्त्रीले चाहिँ 2 वर्षसम्म म कहीँ पनि जान्न भनेकोबाट हामीहरू चाहिँ आह्लादित भएका थियौँ। ओहो, यो त वास्तविक प्रधानमन्त्री हो कि क्या हो, भ्रमणको चक्कर चलाउने होइन कि क्या हो भन्ने लाग्थ्यो। अब यदि भाइहरूले भनेको कुरा सत्य हो भने उही ड्याङको मुला भयो
ए भनेपछि इन्डिया जाने बित्तिकै उहाँ चाहिँ त्यही पुरानै किताबमा उभिनु हो भन्ने।
होइन, त्यो कुरा भएन। इन्डिया जाने बित्तिकै भन्ने कुरा होइन, 2 वर्षको कुरा के भयो हो, 2 वर्षको कुरा के हो भन्ने हो।
अब जर्मनको बसाइ चाहिँ कति दिनको छ डाक्टर साहब?
पहिला त्यो एक हप्ता हो बाबु, एक हप्ता, एक हप्ता
एक हप्ता। फेरि डाक्टर साहब त सधैँको लागि जर्मन जानुभयो भन्ने हल्ला आएको थियो।
हल्ला। अब भाइहरू अब हल्लाको पछाडि लाग्यो भने मैले यहाँ बोल्नु के अर्थ भयो त? मेरो कुरा त मैले भन्ने होला नि त। म एक हप्ताको लागि जाँदैछु त भनिनै सकेँ, हल्लाको पछाडि नलागौँ न।
खुसी हुनुहुन्छ?
होइन, यो खुसी दुखी भन्ने कुरा होइन। अब यो
आफ्नो देश छोडेर जाँदै हुनुहुन्छ परदेशमा,
होइन छोडेको होइन नि त, देशबाट देशकै प्रतिनिधित्व गरेर कार्यक्रममा गएको कहाँ छोडेको हुन्छ?
कार्यक्रममा हो हजुर जाँदै?
अनि कार्यक्रममा भनिसकेँ मैले,
अब राजदूत नियुक्तिकै कुरा लिउँ। अब केही समयपछि नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ, त्यसमा तपाईँको नाम पनि निकै नै चर्चा छ। कसरी नियुक्ति हुनुपर्छ? हुन त योभन्दा अगाडि तपाईँले आफ्ना धारणा सार्वजनिक गरिसक्नु भएको छ, यो समयमा के भन्नुहुन्छ, कसरी नियुक्ति हुनुपर्छ?
त्यो त मैले भनिसकेको छु। योग्यता, विज्ञता, पारदर्शिता, यी 3-4 सिद्धान्तको आधारमा कसैले पनि नियुक्ति पाउने प्रक्रिया हुनुपर्छ। त्यो नै लोकतान्त्रिक राज्यको मापदण्ड हो, मैले भनेर आएको छु। जहाँसम्म मेरो कुरा छ त्यसलाई चाहिँ म खारिज गर्छु, त्यो कुरा सत्य होइन।
तपाईँलाई देख्न सकिने सम्भावना धेरै छ, खारेज गर्छु भन्नुहुन्छ।
होइन, म विश्वास गर्दिनँ, किनभने यहाँ हाम्रो मनिष झाले चुनाव परिणामको लगत्तै क्याबिनेट फर्मेसन गर्नुभएको थियो र डिपी अर्याललाई गृहमन्त्री भन्नुभएको थियो, आफूलाई सञ्चार मन्त्री भन्नुभएको थियो।
हजुर,
त्यस्तो त भएन नि, भयो। त्यसकारण सोचे जस्तो जिन्दगी छैन बाबु, कठोर छ यो, कठिन छ भन्ने जस्तो कुरा हुँदैन।
योभन्दा अगाडि राजनीति नियुक्ति हुन्थ्यो, बाँडिन्थ्यो क्या, यो पार्टीले यति लिने, यो पार्टीले यति लिने भनेर। अहिले चाहिँ रासोपाले अब कसलाई बनाउने भन्ने लिस्ट बनाउँदैछ, सम्भवतः त्यसमा चाहिँ सबैभन्दा सम्भावना चाहिँ तपाईँको नाम छ।
यस्तो कुरा होइन भाइ, यस्तो सन्ने हाम्रो देशमा अहिले नै योग्यताको आधारमा कुनै पनि मान्छेले अवसर पाउँछ भन्ने कुरा कसैले कल्पना गरेको छ भने या ऊ कुरो बुझ्दैन, होइन भने ऊ मूर्ख हो।
तर पार्टी सभापति रवि लामिछानेले नै कुनै बेला भन्नुभएको थियो, सुरेन्द्र केसि जस्तो मान्छे यो देशलाई चाहिने मान्छे हो भन्नुभएको थियो।
जर्मन गएर
अहिले त अब उहाँकै सरकार छ क्यारे, अब तपाईँलाई यो देशको लागि चाहिने भने त अहिले त पक्कै पनि अवसर दिनु होला।
होइन होइन, उहाँले त्यसो भने होइन, म करेक्सन गरिदिन्छु।
नम्बर 1मा
उहाँले कसो भन्नुभएको हो भने हामी सुरेन्द्र केसि जस्तो मान्छे साथ लिएर हिँड्छौँ र हामी निर्वाचित भएपछि उहाँ कहाँमै गएर यो अनुरोध गर्छौँ भन्नुभएको थियो। अहिले 3 वर्ष बित्यो, उहाँ आउनु भएको छैन।
त्यस पछाडि कन्भर्सेसन भएको छैन।
होइन, उहाँ अप्ठ्यारोमा पर्दा जेलमा हुँदा म भेटघाट इत्यादिमा गएको छु, तर यो प्रपोजल लिएर उहाँ आउनु भएको छैन।
के भन्नुहुन्छ अब?
डाक्टर साहब, अलिकति यो सरकारको गतिविधिलाई तपाईँले पहिलेदेखि नै यो अपरिपक्वता, युवाहरूले जुन खालको नेतृत्व भूमिका निर्वाह गर्नुपर्ने हो त्यो त सक्ने परिस्थिति छैन भन्नुहुन्थ्यो।
अब आउनुहुन्छ।
अस्तिको संसद बैठकमा पनि त्यो परिस्थिति देखियो, कतै चुम्बन गरेका छन्, कतै कलेज पढ्न आए जस्तो गरेका छन्। त्यो गतिविधिलाई चाहिँ कसरी निहाल्नुभयो तपाईँले विशेष गरी?
झर्छ
अब उनीहरू 24-25 वर्षभन्दा कम उमेरका छन्। अब 28 वर्षमा मैले बिहा गरेको थिएँ। 24-25 वर्षको मान्छेले चुम्बन गर्यो, विद्यार्थीको जस्तो व्यवहार देखायो भन्ने कुरा पनि विषय बनाउने हो बाबु, त्यो त स्वाभाविक हो नि, प्रकृति हो।
होइन, तर नियम कानुन बनाउने ठाउँमा गएर त्यो खालको हरकत गर्नु त जायज छैन होला नि त, होइन?
होइन, त्योभन्दा पहिला नियम कानुन बनाउने ठाउँमा कस्ता मान्छे पुग्ने भनेर सोच्नु पर्यो। मतदान गर्ने, उम्मेदवार दिने, अनि उनीहरू त्यहाँ पुगेपछि यो त अलिकति बवन्डर गर्ने कायदा भयो नि, यसबाट हुँदैन। उनीहरू पुगिसके सक्यो कुरा।
अब जस्तो हो हेर्ने बस्ने हो।
अब हामी के गर्न सक्छौँ त? अहिले कडा कुरा गऱ्यो भने यी भाइरल भइहालिन्छ, अब यी लखेटाइमा परिहालिन्छ, अब त्यस्तो घाटमा किन जाने?
आशिका तामाङ जर्मन गएर आएपछि नेपालको सांसद हुनुभयो। अब तपाईँ जर्मन गएर आएपछि के काठमाडौँ महानगरपालिकाको मेयर ताक्दै हो?
म अनि मेयर, मेरा चेला प्रधानमन्त्री, म चाहिँ मेयर, मेरो डिमोसन गरिदिने भाइ। त्यसो भने भाइलाई म रिपोर्टरभन्दा तलको म त्यो ऋषि धमलावाला बनाइदिन्छु, हुने हो त?
बनाउनुहुन्छ नि बन्ने?
त्यो होइन, बिगिनर क्या। अब भाइ रिपोर्टर भइसक्यो, क्यामेराम्यान भइसक्यो, अब बिगिनर हुन त तयार भइँदैन नि त। मेरा विद्यार्थी मन्त्री प्रधानमन्त्री भइसके, अनि म चाहिँ अब मेयर भनेपछि त मेरो त बर्बादीतिर गयो नि त, त्यस्तो हुँदैन।
डाक्टर साहब, यो
सांसदको रूपमा चाहिँ देख्न सकिन्छ।
होइन, मैले राजनीतिक रूपमा सोचेको छैन, मलाई यही ठिक छ, जहाँ छु होइन, यही जहाँ छु यही ठिक छ।
एम्बेसडरै ठिक छ,
डाक्टर साहब ठ्याक्कै भन्दा पनि अब संवेदनशील समय छ देशको, होइन?
एम्बेसडरै।
तपाईँ बाहिर जाँदै हुनुहुन्छ, यो जाँदै गर्दाखेरि नेपालको जुन खालको परिवर्तन छ, यो परिवर्तनबारे कस्तो खालको म्यासेज तपाईँ त्यहाँ बाहिर रहेका नेपालीहरूमा पुर्याउँदै हुनुहुन्छ? के कोसेली लिएर त्यहाँ जानुहुन्छ? कस्तो कार्यक्रम हो र त्यहाँ तपाईँको प्रस्तुति कस्तो रहनेछ? डाक्टर साहब अलिकति बताइदिनुहोस्।
अब देशबाट बाहिर जाँदाखेरिको चाहिँ मेरो घोषित नीति छ, त्यो के भने विदेशमा स्वदेशको बदनाम र आङ कन्या र छारो नउडाउने, जति सक्दो हुन्छ देशको एउटा राम्रो सन्देश त्यहाँ प्रवाहित गर्ने हामी पनि प्रयास गर्दैछौँ। विकासोन्मुख राष्ट्र हौँ, समदूरीय हाम्रो परराष्ट्र नीति हो। हामी असंलग्नता र संयुक्त राष्ट्रसङ्घमा विश्वास गर्छौँ। शान्ति हाम्रो पक्ष पोषण हो, अशान्ति र युद्धलाई हामी अस्वीकार गर्छौँ। शान्तिप्रेमी सगरमाथाको देशका नेपालीहरू हौँ हामी। त्यसो भएको हुनाले हाम्रो चाहिँ रुझान जहिले पनि लोकतन्त्र, शान्ति, मानवता, मानवाधिकार र वसुधैव कुटुम्बकम हाम्रो यो नीति भएको हुनाले हाम्रो देशबाट म त्यही सन्देश लिएर आएको छु र त्यही सन्देशलाई यहाँ प्रवाहित गर्न खोजिरहेको छु भन्ने नीतिमा म त्यहाँ हुन्छु। देशको दाहिने देब्रे कालो गोरो यस्तो यस्तो यहाँ भयो त्यहाँ भयो, हार्यो जित्यो, कसले मन्त्री भयो को के, यो कुरा म त्यहाँ गर्दा पनि गर्दिनँ, म त्यसरी सोच्दै सोच्दिनँ।
डाक्टर साहब, अब अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त जटिल छ, अप्ठ्यारो स्थिति छ। इरान र अमेरिका बिचको वार्ता, पाकिस्तानमा जो वार्ता भइराखेको थियो त्यो वार्ता असफल भएको छ र अब फेरि अर्को अन्यलता बढेको छ। यस्तो खालको अन्तर्राष्ट्रिय परिस्थिति जटिल र संशयकारी अवस्थामा रहेको बेला तपाईँले भ्रमणको तालिका तयार गर्नुभएको छ, बनाउनु भएको छ, अलिकति चुनौती महसुस गर्नुभएको छैन अहिलेको परिवेशलाई?
अब यो चाहिँ पुरानो सेड्युल थियो, यसलाई स्थगन गर्न गाह्रो भयो, किनभने त्यहाँ कार्यक्रम तय भइसक्यो, टिकटहरू भइसके, अब कार्ययोजना बनिसक्यो। त्यस्तो बेलामा यसलाई स्थगन गर्नु उपयुक्त थिएन। त्यो बिचमा 2 हप्ताको लागि युद्धविराम भन्ने छ ट्रम्पले। अहिले वार्ता असफल भइसक्यो भन्ने कुरा पनि होइन, दुवै देशमा मसौदाहरू आदान प्रदान गरिएको छ। म आशा गर्छु म चाहिँ इस्तानबुल पुग्दा नपुग्दै यसले एउटा राम्रो रूप लिनेछ। विश्व शान्तिको पक्षमा अब जिम्मेवार राष्ट्र अमेरिका भनेको जिम्मेवार राष्ट्र हो, इरान पनि शक्ति राष्ट्र भन्ने कुरा सिद्ध भएको छ। यस्ता अहम राष्ट्रहरूले अपरिपक्व र मानवताको विरुद्ध मानव जातिलाई हित नहुने खालको निर्णय गर्छन् भन्ने कुरा म अपेक्षा गर्न चाहन्न र म अझै पनि शक्ति राष्ट्रहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूको अहङ्कारले गर्दाखेरि सिङ्गो विश्व जगत आज चाहिँ असुरक्षित र अशान्त महसुस गरिराखेको छ। तपाईँहरू योबाट फर्किनुहोस् र विश्वलाई शान्ति दिनुहोस्, हामीलाई शान्तिसँग बस्न दिनुहोस्, बाँच्न दिनुहोस्, बालबच्चामाथि साङ्घातिक हमला नगर्नुहोस्, आफ्नो लागि पनि नराम्रो हुनेतर्फ नजानुहोस्। म हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि एकपल्ट यो कुरा आह्वान गर्न चाहन्छु र त्यही कुरा अपेक्षा गरेर त्यही विश्वासले म चाहिँ जहाजतर्फ उड्न लाग्दैछु।
डाक्टर साहब, जाँदै गर्दाखेरि नेपालका राजनीतिक दलहरू, विशेष गरी अहिलेको पुराना राजनीतिक दलहरू एक खालको संशयकारी र अनिर्णित अवस्थामा जस्तो देखिन्छन्, अकर्मण्य अवस्थामा जस्तो देखिन्छन्। तपाईँको देखाइमा जाँदा जाँदै एउटा तपाईँलाई त्यहाँ पनि जिज्ञासा पक्कै राख्नेछन्, त्यहाँका नेपालीहरूले, बाहिर रहेका कार्यक्रममा रहेका नेपालीहरूले तपाईँलाई सोध्नेछन्, यहाँ नेपालका पुराना राजनीतिक दलहरूको अवस्था अब कतातिर हुन् पुराना राजनीतिक दलहरू भन्ने खालको ठुलो जिज्ञासा छ। किनभने विद्यार्थी आन्दोलन घोषणा भएका छन्, विद्यार्थीहरूले आन्दोलनको घोषणा गरेका छन्, पुराना राजनीतिक दलहरूले अहिलेको परिवर्तनलाई सही ढङ्गले आत्मसात गर्न सकेको अवस्था अझै पनि देखिँदैन। तर उनीहरू आत्मगत रूपमा त्यति अहिलेको परिस्थितिलाई प्रतिरोध गर्न सक्षम छन् भन्ने पनि देखिँदैन। यस्तो अवस्थामा पुराना राजनीतिक दलहरू अब यिनीहरूको भविष्य कतातिर भन्ने एउटा जिज्ञासा पक्कै पनि तपाईँलाई त्यहाँ सोधिनेछ। र तपाईँले जाँदा जाँदै अहिले हाम्रा पुराना राजनीतिक दलहरू र उनका भातृ सङ्गठनले घोषणा गरेको आन्दोलनको विषयलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
अब मलाई एक घन्टा अगाडि मात्रै नेवी सङ्घको अध्यक्षले चाहिँ भाइले भनेको सन्दर्भमा एउटा अन्तर्क्रिया कार्यक्रम छ पिकेमा, त्यहाँ आउनु पर्यो भनेर भनिरहेको थियो। मैले भने मेरो चाहिँ विदेशको कार्यक्रम भएको हुनाले म विमानस्थलतर्फ लम्किँदैछु, तपाईँहरूको कार्यक्रमको सफलताको म कामना गर्न चाहन्छु भन्दै आज जुन अप्रिय स्थिति आएको छ यो अप्रिय स्थितिको सम्पूर्ण जिम्मेवारी चाहिँ पुराना दलहरूको। भाइले जे प्रश्न सोधिरहेछ, आज जुन पुराना दलहरूमाथि जे सङ्कट आइलागेको छ यसको कारक उनीहरू आफै हुन्। यो कुरालाई मध्यनजर गरेर पुराना गल्तीहरू नदोहोऱ्याउने गरी कसरी चाहिँ लडेको ठाउँबाट उठ्न सकिन्छ त्यतातिर सोच्नुहोला, मेरो शुभकामना छ भनेको थिएँ। जहाँसम्म यिनीहरूको भविष्य के होला भन्ने कुरा छ, अब यिनीहरूले यो इतिहासलाई कसरी समीक्षा गर्छन्, यसको कारक कसलाई ठहर गर्छन्। जस्तो अहिले एमालेको र नेपाली काङ्ग्रेसको मात्रै कुरा गर्ने हो भने अहिले पनि उनीहरू आन्तरिक द्वन्द्वमा व्यस्त देखिन्छन्। एकअर्कालाई निषेध गर्ने, गाली गलौज गर्ने, लडालड गर्ने, एउटाले भनेको कुरालाई अर्कोले ओन नगर्ने, त संसदीय दलको नेता हुने कि म हुने, तैँले कसलाई सोधेर यस्तो कुरा बोलिस्, त माओवादी होस् कि एमाले होस् भनेर झगडा गरिरहेछन्। अब अहिले पनि काङ्ग्रेसको संसदीय दलको नेता को हुने भन्ने कुरा, अब रोममा आगो लागिसक्यो, निरु बाँसुरी बजाएर बसिरहेछ भने जस्तो अहिले पनि उनीहरू बाँसुरीमा नै मस्त देखिन्छन्। यदि यही बाँसुरीवादी कुरा हो भनेदेखि त उनीहरूलाई उठ्न गाह्रो हुन्छ, सजिलो हुँदैन। होइन, उनीहरूले चाहिँ रियलाइज गरे हामीले गलत गर्नाले यो कुरा भयो, लोकतन्त्रलाई हामीले जसरी दुरुपयोग गऱ्यौँ त्यो दुरुपयोगको दुष्परिणाम यो हो भनेर उनीहरूले रियलाइज गर्दै अगाडि बढ्ने हिसाब किताब गरे भने अहिले पनि समाप्त भइसकेको छैन। किनभने समाप्तको डिलमा पुगेर पनि राजनीतिक दलहरू फर्केको विगत छ। अहिले भारतमा जो 15 वर्षदेखि शासन गरिराखेको छ बीजेपी, विगत समयमा त्यहाँ कुनै पनि नेताले चुनाव जित्दैन थियो, 2 सिट मात्रै जितेको पनि त्यहाँ विगत छ र अटल बिहारी वाजपेयी जस्ता नेता पनि त्यहाँ पराजित हुन्थे। तर आज 15 वर्षदेखि बीजेपीले भारतमा शासन गरिराखेको छ भने नेपालमा त्यो नहुने भन्ने कुरा छैन। तर उनीहरूले यो कुरालाई कसरी उठाउने, कसरी चाहिँ आफ्ना कमी कमजोरी हृदयङ्गम गर्ने र कमी कमजोरीबाट कसरी चाहिँ स्वयंलाई निखन्ने, त्यो कुरामा उनीहरूको भविष्य भर गर्छ। गल्ती दोहोऱ्याइरह्यो भने त अब लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सक्ने कुरा आएन। होइन, गल्तीबाट सिके भनेदेखि यो नै अन्तिम हो भन्नु बेकार हुन्छ। लडेको उठ्न सक्छ, वास्तवमा चढेको नै लड्छ र लडेको नै उठ्छ। यो सिद्धान्तबाट उनीहरू गए भनेदेखि उनीहरूको भविष्य अहिले नै सकिएको छैन। त्यसलाई उनीहरूले चाहिँ समाते भने उनीहरू उठ्न पनि सक्छन्, होइन भने अब लडेको लडै गर्छौँ भन्छन् भने त हामीले भनेर केही पनि हुँदैन।
डाक्टर साहब, अब यो संवेदनशील परिस्थितिमा देश बाहिर भ्रमणमा हुनुहुन्छ, देशवासीहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ यो विमानस्थलबाट?
अब सर जस्तो
अब मेरो अपिल त यही हुन्छ कि एक हप्ता यो देश तपाईँहरूको काँधमा छ, मेरो अभाव महसुस नगर्नुहोला। एक हप्ता यो देशलाई ठिक दिशामा लान अहम जो प्रयास छ हिजोदेखिको, त्यसलाई निरन्तरता दिनुहोला। म साथैमा छु भन्ठान्नुहोला। फर्केर आएपछि फेरि म तपाईँहरूसँग जोडिन्छु। हामी सबैले मिलेर यो देशलाई खराबतिर लैजाने, बदनाम गर्ने, दुनियाँ गर्ने जुन दुष्प्रवृत्ति छ त्यसलाई हामीले मिलेर सामना गर्नुपर्नेछ। तपाईँहरू यसलाई निरन्तरता दिनुहोला। म तपाईँहरू यो गरिरहनु भएको छ भन्ने आत्मविश्वास लिएर उता जाँदैछु। एक हप्तापछि फेरि हामीहरू जोडिनेछौँ र सँगसँगै यो देशलाई उठाउनेछौँ, सुसूचित गर्नेछौँ।
सोसल मिडियामा प्रधानमन्त्री बालेन्द्र शाहलाई गाली गर्ने एकजना युट्युबरलाई आज पक्राउ गरिएको छ, त्यसलाई कसरी हेर्नु भएको छ?
पक्राउ त सत्ताले गरिरहन्छ। पक्राउ गाली गर्यो, गाली नै गरेको हो कि आलोचना गरेको हो त्यो थाहा भएन। गाली गरेको हो भने गाली गर्नेलाई पनि म भन्छु गाली गर्नु भएन। आलोचना गरेको हो भने सरकारलाई पनि भन्छु आलोचना सुन्नु पर्यो। त्यतिको लागि लोकतन्त्र ल्याएको होला नि त।
त्यसकारण अब गाली हो कि आलोचना हो त्यो मलाई थाहा भएन। गाली हो भने उहाँलाई म त्यसो नगर्नको लागि भन्छु, आलोचना हो भने सरकारलाई पनि उत्तेजित नहुनको लागि र धरपकड नगर्नको लागि भन्छु। किनभने उहाँहरूले जति पनि धरपकड गरेका छन् ती सब त व्यर्थ भयो नि त। अहिले 4-5 जना भिआइपी भन्नेहरूलाई उहाँहरूले पक्ड्नुभयो, थाम्न त सक्नु भएन। त्यस कारणले यो थाम्न नसक्ने खालको धरपकड बेकार हो। लोकतन्त्रमा प्रश्न उठाउन पाइन्छ मात्रै होइन, लोकतन्त्र ल्याएको नै प्रश्न र औँला उठाउनको लागि हो। औँला उठाउनेलाई धरपकड ठुलो कुरा होइन। अब अर्को पक्षलाई पनि म भन्छु, हाम्रो गाली गर्ने त बानी छ, त्यो चाहिँ गर्नु भएन। शिष्ट, आलोचनात्मक र जवाफदेहीपूर्ण प्रश्न तरिकाले प्रश्न उठाउने यो विधिमा जानु पर्यो। त्यो विधि होइन भने चाहिँ मेरो त्यसमा समर्थन छैन। त्यो विधि हो भने सरकारलाई म भन्न चाहन्छु, यस्तो काम सरकारले पनि गर्नु हुँदैन।
डाक्टर साहब, अहिले हालको जुन अब जीबी राईको सन्दर्भमा पहिला तपाईँले भन्दै हुनुहुन्थ्यो ठमेलतिर गएर पनि समातेर लुकेर बसे हुन सक्छ, त्यताबाट पनि समात्न सकिन्छ भन्ने सन्दर्भ, अहिले त सरकार पनि उहाँहरूकै छ, जीबी राई चाहिँ किन नसमातिएका हुन्? यो विषयमा तपाईँको के छ?
अब पहिला त जीबी राईले नै भन्नु पर्यो कि आफ्नो स्थिति के छ। अब हामीले अनुमान गरेर बेकारमा फेरि पक्राउ खाने खेल मात्रै होला। त्यस कारणले मैले पनि जीबी राईको बारेमा त्यो भनेको होइन। मैले के भनेको भने जीबी राईलाई पक्रेर किन ल्याइँदैन भनेर साथीहरूले सोधे। अब जीबी राई विदेशमा भएन पक्रेर लिएर आउने, कहाँ छन् त जीबी राई भन्ने कुरा मैले गरेको थिएँ। अब अहिले पछिल्लो अपडेट चाहिँ के छ भने अन्तर्राष्ट्रिय विमानस्थलमा जीबी राई भित्रिएको तथ्याङ्क छ, बाहिरिएको सूचना छैन। भनेपछि कहाँ छन् त जीबी राई? होइन, त्यो देखियो नि त, आएको तथ्याङ्क छ रे, यही त हो, यति त हो बिचरा।
कहिलेको डाक्टर साहब यो तथ्याङ्क चाहिँ?
यो 2 वर्ष अगाडिको आएको तथ्याङ्क छ रे, गएको तथ्याङ्क छैन रे।
2 वर्ष।
जीबी राईलाई रासोपाले नै लुकाएको हो भन्ने एउटा भाष्य निर्माण भएको छ क्या, कसरी हेर्नुहुन्छ यसलाई?
अब रासोपालाई नै भन्नु पऱ्यो नि त, यहाँ रासोपाका पत्रकार होला नि, उनीहरूले भनिदिनु पऱ्यो, किनभने रासोपाको कुरा त रासोपाले नै भन्ने हो। त्यस कारणले अब यहाँ एकअर्कालाई भनाभन गर्छन्। पहिला के भन्दा रहेछन् रासोपावाला भने सरकारले किरिप जिरिप पार्नुपर्छ, तुरुन्त पक्र्नुपर्छ, किन नपक्रेको भन्दा रहेछन्। अब आफै सरकारमा छ, हजुर
आकाशमा हो या पातालमा हो भन्ने भाष्य पनि, आकाशमा हो या पातालमा हो खोजेर ल्याउँछु भन्ने भाष्य पनि भयो।
थियो, अब अहिले सरकार ल्याउनु पऱ्यो नि त्यसो भने। त्यस कारण यो प्रश्न होइन, जीबी राईले नै भन्नु पऱ्यो कि उनको स्थिति के छ। अब रासोपा सम्बद्ध सांसदहरू त जिउँदो छ भने ल्याउँछु भनेपछि त मृत्युतिर सङ्केत भयो।
हो।
अब यो त हामी को के छ, त्यस कारण मैले भने जीबी राईले नै भन्नु पऱ्यो कि उनको स्थिति के छ, त्यसपछि मात्रै हामी भन्न सक्छौँ।
जस्तो डाक्टर साहब हिजो मात्र वर्षमान पुनज्यूले भन्नुभएको छ कि सम्पत्ति शुद्धिकरण नगर्ने, गर्नु त अपराध हो भनेर जस्तो हिजो अभिव्यक्ति दिनुभएको छ, यस विषयमा कसरी हेरिरहनु भएको छ यहाँले?
उहाँले त्यसो भन्नुभएको होइन। सम्पत्ति शुद्धिकरण गर्ने भनेको चाहिँ सम्पत्ति गलत गर्नेलाई उन्मुक्ति दिने प्रक्रिया हो। त्यो हिसाबले सम्पत्ति शुद्धिकरण उपयुक्त हुँदैन भन्ने कुरा गर्नुभएको थियो। मैले चाहिँ के भनेको भने वास्तवमा सम्पत्ति शुद्धिकरण भनेको के हो त? त्यहाँ त साथीहरूले के भने सोसियल मिडियामा भने पत्रकारले नबुझेर यो प्रश्न गरे भने। अब भाइले भन्नु पऱ्यो सम्पत्ति शुद्धिकरण भनेको के हो, मलाई पनि जाति जाति सम्झाइदिनु पऱ्यो के हो सम्पत्ति शुद्धिकरण भने।
सम्पत्ति शुद्धिकरण भनेको अहिले जुन 46 सालदेखि पछाडि जुन आइरहनु भएको छ, यो सरकारमा बसिरहनु भएको छ, त्यो सरकारमा बसिरहँदाखेरि पहिला आएको सम्पत्ति कति र अहिले कति छ, सम्पत्ति बढ्यो घट्यो भनेर चेक गर्नेहरूलाई सम्पत्ति शुद्धिकरण भनिन्छ भनेर म बुझ्छु त्यसरी।
त्यसो भने लम्साल आयोगले 57 सालसम्मको गरिसकेको छ।
हजुर।
46देखि 57सम्मको सम्पत्ति शुद्धिकरण चाहिँ लम्साल आयोगबाट गर्नु पर्यो। त्यहाँदेखि यताको लागि लम्साल आयोग जस्तै एउटा सर्वशक्तिशाली आयोग गठन गर्नु पर्यो र को कोसँग त्यस्तो खालको अकुत सम्पत्ति छ त्यसलाई चाहिँ ब्याङ्किङ प्रणालीभित्र अथवा कानुनी प्रणालीभित्र ल्याउनु पर्यो। कोहीसँग पनि त्यस्तो किसिमको अशुद्ध सम्पत्ति छ भनेदेखि त्यसलाई राज्यले जफत गर्नु पर्यो र विकास निर्माणमा लगाउनु पर्यो।
महावीर पुन र सुरेन्द्र केसीको चाहिँ पानी बाराबारको अवस्था छ, तपाईँले फटा भनिदिनु भयो रे, चित्त दुखाउनु भएको छ महावीर पुनले,
कहाँ भने रे नभयो, मैले कहाँ भनेर त्यत्रो वैज्ञानिकलाई अनि मैले फटा भन्ने
अनि त्यही भन्ने आएको छ त महावीर पुनसँग।
होइन। हल्लामा नलागौँ न बाबु, हल्लामा नलागौँ।
यो
मैले को फटा को सज्जन भन्ने लाइसेन्स दिने म को हुँ? भरे मै फटा निस्क्यो भने त्यो होइन। मैले कसैलाई फटा पनि भनेको छैन, सज्जन पनि भनेको छैन।
महावीर पुनको पछिल्लो कामलाई चाहिँ कसरी हेर्नु भएको छ? किताब बेच्नुहुन्छ,
के काम गर्नुभएको छ र उहाँले? के काम गर्नुभएको छ?
किताब बेच्नुहुन्छ नि त।
किताब बेच्नु भएको छ माननीय भइसकेपछि।
त्यो त उहाँको आफ्नो काम हो नि, गरिखाने। एउटा किसानले हलो जोत्छ, पत्रकारले प्रश्न सोध्छ, म उत्तर दिन्छु, उहाँ किताब बेच्नुहुन्छ। त्यस कारण यो उहाँको व्यक्तिगत कुरा हो, त्यता हामी नलागौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, शुभ यात्रा तपाईँलाई।
ल है त भाइहरू आउनुभयो।
फेरि म 22 तारिकमा आउँछु मिठाईको पोको लिएर, सबै आउनु, मुख मिठ्याएर टन्न मिठाई खाएर फेरि सुसूचित गर्ने काममा जुट्नुपर्छ।
जानुपर्छ।
देशलाई चाहिँ बिग्रिनबाट बचाउनुपर्छ, खबरदारी गरिरहनुपर्छ। त्यो चाहिँ हाम्रो कर्तव्य हो र कोही पनि कर्तव्यबाट च्युत हुनु हुँदैन। अब आएको लागि म सबै पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र मेरो यात्रामा साथ दिएकोमा कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। एक हप्ता पछाडि फेरि भेटौँला, मजाले यही कुरा गरेर देशको काममा लागौँला। धन्यवाद।
हस्, धन्यवाद।